सर, स्वागत छ यहाँलाई हेर्नेपोस्ट.कममा।
धन्यवाद बहिनी।
नेपालको यो शैक्षिक क्षेत्रको प्रणाली कस्तो छ? चिकित्सकीय ढाँचामा हेर्दाखेरि तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
धन्यवाद बहिनी। नेपालको चिकित्सकीय शिक्षा प्रणालीको कुरा गर्दाखेरि 2046 सालपछिको जुन परिवर्तन नेपालमा आयो त्यसले नेपालमा चिकित्सा शिक्षामा पनि धेरै ठुलो फड्को मारेको छ। किनभने तपाईँले हेर्नुभयो भने 46 साल अगाडि नेपालमा चाहिँ शिक्षण अस्पताल, टिचिङ हस्पिटल मात्र एउटा मेडिकल कलेज थियो र मेडिकल शिक्षाको लागि चाहिँ प्राय विदेश जानुपर्ने, विदेशमा नियत हुन्थ्यो। तर 46 सालको परिवर्तनपछि देशमा प्रजातन्त्र आइसकेपछि चिकित्सा शिक्षाले फड्को मारेको छ। अब आज 35 वर्षपछि, 46 सालको 35 वर्षपछि हेर्नु हो भने देशमा 19-20वटा मेडिकल कलेजहरू भइसकेका छन् र त्यसमा पनि अब हालका वर्षमा आइसकेपछि शैक्षिक सरकारी शिक्षण संस्थाहरू, सरकारी मेडिकल कलेजहरू, सरकारले आफ्नो लगानीमा चाहिँ शिक्षण अस्पतालहरू जुन खोल्ने क्रम बढेको छ त्यसलाई पनि हामीले एउटा पोजिटिभ रूपमा चाहिँ लिनुपर्छ। र यसमा अब धेरै परिवर्तन आएका छन्। प्राध्यापक डाक्टर गोविन्द केसीको एउटा अनसन, जुन उहाँको एउटा सङ्घर्ष छ, त्यो सङ्घर्षको कारणले पनि चिकित्सा शिक्षामा एउटा सुधारात्मक पाटोहरू पनि ल्याएको छ। र त्यसको साथसाथै चिकित्सा शिक्षा र चिकित्सा सेवा एउटा जुन दुईवटा पाटा छन् चिकित्साको, त्यो दुईवटा पाटाको बारेमा पनि अथवा यथेष्ट बहसहरू हुन जरुरी छ। तर अब चिकित्सा शिक्षाको कुरा गर्दा गर्दै चिकित्सा शिक्षाको बारेमा मात्रै गरेर भएन। अब चाहिँ राज्यले चिकित्सा शिक्षा प्रणाली, चिकित्सा शिक्षालाई चाहिँ कसरी अगाडि बढाउने, यसरी चिकित्सा शिक्षाबाट उत्पादन भएका चिकित्सकहरूको चाहिँ जुन एउटा मार्केटमा चाहिँ अब उहाँहरूको जबको सेक्युरिटीको कुरा छ होइन, चिकित्सकहरूले काम गर्दाखेरि सुरक्षाको प्रत्याभूतिको कुराहरू छन्, यसमा पनि राज्यले अब ध्यान दिनुपर्छ। यो पनि शिक्षासँगै जोडिएको कुराहरू हो। र अब हाम्रो शिक्षा प्रणाली चाहिँ कतै विदेश जस्तो अमेरिका र युरोपका अस्पतालहरू, अस्ट्रेलियाका अस्पतालहरूमा चाहिँ चिकित्सकहरू पुर्याउनको लागि मात्र हामीले अब चिकित्सक उत्पादन गरिरहेका छौँ कि हामी चाहिँ आफै बाहिरबाट विदेशबाट अध्ययन गरेर आउने चिकित्सकहरूमा भर परिरहेका छौँ कि? किनभने अहिले नेपालबाट अध्ययन गरेको धेरै चिकित्सकहरू चाहिँ विदेश जाने एउटा ट्रेन्ड बसिसकेको छ। अब यसलाई रोक्न पनि राज्यले चाहिँ अब यसमा चाहिँ राज्यले आफ्नो पक्षबाट चाहिँ एउटा पहल कदमी लिनुपर्छ होइन। के कारणले चाहिँ यसरी ब्रेन ड्रेन भइरहेको छ त? हाम्रो एजुकेसन सिस्टममै प्रब्लम हो कि एजुकेसन पछिको चाहिँ आफ्नो भविष्य यहाँ नेपालमा नदेखेर होइन, पढ्दाखेरि तपाईँले हेर्नुभयो भने एसएलसीमा बोर्ड फर्स्ट आउने व्यक्तिहरू प्रायः सबैको चाहिँ के बन्ने त भन्दा डाक्टर बन्ने। किन डाक्टर बन्ने त भन्दा म देशको सेवा गर्ने, जनताको सेवा गर्ने भन्ने भावना हुन्छ। तर बनिसकेपछि चाहिँ जनता र देशको सेवा गर्ने कुरा गर्दाखेरि चाहिँ होइन, त्यो मात्र हुँदैन रहेछ। सेवा गर्ने कुरामा गर्दाखेरि चाहिँ त्यसको अरू पाटोहरू पनि हुन्छ। सेवा गर्दाखेरि पाउने आफ्नो चाहिँ आर्थिक सुरक्षा, आफ्नो पारिवारिक सुरक्षा होइन, त्यसपछि हजुरको काम गर्दाखेरिको चाहिँ आफ्नो व्यक्तिगत सुरक्षाको कुराहरू, अब यसमा पनि राज्यले हेर्नुपर्ने हुन्छ। नेपालमा चाहिँ चिकित्सा शिक्षामा कति लगानी गरेर एउटा मान्छे चाहिँ चिकित्सक बन्छ, तर लगानी गरिसकेपछि उसले पाउने कति त? आज सरकारले चाहिँ कर्पोरेट हस्पिटलमा काम गर्ने मेडिकल अफिसरको तलब होस् अथवा शैक्षिक प्रतिष्ठानहरूमा काम गर्ने मेडिकल अफिसरको तलब हेर्नुहुन्छ भने त्यसमा धेरै भिन्नता छ होइन। एउटा दूर दराजमा बसेको चिकित्सक आफ्नो घर परिवार सबै कुरा छोडेर चाहिँ हामी कर्णाली जस्तो भनौँ न, अहिले हामी दूर दराजमा छौँ, बस्ने चिकित्सकको तलब, उसले पाउने सेवा सुविधा हेर्नुहोस् र सहरमा बस्ने चिकित्सकले पाउने सेवा सुविधा हेर्नु, त्यसमा पनि धेरै अन्तर छ। राज्यले कहीँ न कहीँ चाहिँ आफ्नो उपस्थिति देखाएर राज्यले गरेको छ, नगरेको होइन, राज्यले लगानी गरेको छ होइन, प्रतिष्ठानहरू बनाएका छन्, प्रतिष्ठानको लागि चाहिँ खर्चको रूपमा दिएको छ। तर त्यतिले मात्र भएन। अब प्रतिष्ठानलाई डेभलप गर्न त्यहाँ यसरी दूर दराजमा गएको चिकित्सकहरूको होइन, उसको परिवारलाई भोलि तलमा हुँदाखेरि चाहिँ समस्या के छ, उसले चाहिँ आउनको लागि एउटा गाडी पाउँदैन, उसले आउनको लागि प्लेनको सुविधा छैन र सहरमा काम गर्दा पनि त्यही छ, दूरदराजमा काम गर्दा पनि त्यही छ। त्यसले सेवाको भावनाले मात्र चिकित्सकले चाहिँ सेवा गर्नुपर्छ, डाक्टर भनेका भगवान् हुन् भन्ने हिसाबले मात्र अबको डाक्टरलाई तपाईँले नेपालमा राखेर अथवा दुर्गममा सेवा गर भनेर सेवा गर्ने स्थिति छैन। त्यसलाई चाहिँ अब सरोकारवालाहरूसँग मिलेर हामी चाहिँ एउटा एक्जिक्युटिभ्सहरू, म्यानेजमेन्टमा बसेको मान्छेहरू हामी सल्लाह दिन सरकारलाई तयार छौँ। सरकारले हाम्रो कुरा पनि सुन्नुपर्छ र त्यो गऱ्यो भने चाहिँ जति हामीले चिकित्सा शिक्षामा लगानी गर्छौँ, चिकित्सा शिक्षाबाट लगानीले के हुन्छ, भोलि त्यसले चिकित्सा सेवालाई चाहिँ सेवा दिन्छ क्या। चिकित्सा सेवा चाहिँ कसलाई स्वास्थ्य सेवा दिनु भनेको चाहिँ राज्यको दायित्व हो। हरेक नेपाली नागरिकलाई चाहिँ स्वास्थ्य सेवाको पहुँच गराउने त राज्यले संविधानमै दिएको अधिकार हो। त्यसलाई चाहिँ चिकित्सा शिक्षाको आधारबाट चिकित्सा सेवामा दिन सकिन्छ। हिजोको दिनभन्दा आज धेरै राम्रोहरू भइरहेका छन्, नयाँ लेटेस्ट टेक्नोलोजीहरू पनि आइरहेको छ। विदेशमा मात्र देखिने उपलब्ध सेवा सुविधा अहिले नेपालका अस्पतालहरूमा पनि पाइरहेका छन् र यो चाहिँ इन्डाइरेक्टली चाहिँ शिक्षामा पनि लाग्यो, किनभने त्यही देखाएर चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ हामीले ट्रेनिङ गराइरहेका छौँ, पढाइरहेका छौँ।
हजुर, जस्तो यहाँले एउटा कुरा जोड्नुभयो, मैले त्यसमै आउँछु भनिरहेको थिएँ। जस्तो चिकित्सकहरू ग्रामीण क्षेत्रमा अथवा दुर्गम क्षेत्रमा जान नजानुको कारण र सहर केन्द्रित हुनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले टु the point भन्दाखेरि?
हो, ठ्याक्कै मैले भन्दा चिकित्सकहरू ग्रामीण क्षेत्रमा जान नचाहनुको कारण एउटा चाहिँ कस्तो हो भने हामीले चिकित्सकलाई के आधारमा ग्रामीण क्षेत्रमा पठाउने त? एउटा करारको सुविधा दिएर हामी चाहिँ के चाहन्छौँ भने चिकित्सक चाहिँ एउटा करारमा दियौँ ताकि भोलि उसको जब सेक्युरिटी भएन, त्यहाँ गइसकेपछि उसले चिकित्सक भनेको पनि मानव हो, उसको पनि परिवार हुन्छ, उसको वरिपरि पनि उसमा निहित छ परिवार, त्यो उसको परिवारको निहित, उसको परिवारको आवश्यकता त उसले पनि त पूर्ति गर्नु पऱ्यो नि त। अब चिकित्सकलाई भगवान्को रूपमा पूजा गर्ने, चिकित्सक पनि मानव हो, चिकित्सकको पनि त्रुटिहरू हुन्छन् भन्ने रूपमा चाहिँ समाजले हेरिदिनु पऱ्यो। राज्यले के गरिदिनु पऱ्यो, चिकित्सकलाई के आधारमा खटाउनु त? ल कम्तीमा तपाईँ 2 वर्षसम्म यो ठाउँमा बसेको आधारमा तपाईँलाई यो फेसिलिटी छ, केही गर्नु परेन। ल ठिक, त्यो 2 वर्ष दुर्गममा बसेको चिकित्सकलाई चाहिँ गाडी नै किन्नु पऱ्यो अरे भने 50% चाहिँ उसको ट्याक्स फ्री गरिदिउँ न, अथवा उसलाई एउटा घरमा किन्नु पऱ्यो भने ल 2 वर्ष दुर्गममा काम गरेको चिकित्सक अथवा स्वास्थ्यकर्मीलाई चाहिँ ब्याङ्कबाट, सरकारी ब्याङ्कबाट लोन लिँदाखेरि चाहिँ अरूलाई 20% लाग्छ अथवा 10% लाग्छ भने 2 वर्ष दुर्गममा सेवा गरेकोलाई 5% दिउँ। त्यो भयो भने राज्यले पनि त एउटा दायित्व त राज्यको पनि हुन्छ, त्यो भएर हो। अर्को हेर्नुहोस्, अब कम्पिटिसन वर्ल्ड छ, संसार एकदम नजिक आइसकेको छ होइन, मान्छेले अहिले खोज्ने त एकदम एउटा आफ्नो सुविधा पनि हो। र विदेशमा जुन हिसाबको अब जब सेक्युरिटी छ, जुन हिसाबको आफ्नो वर्किङ इन्भाइरोमेन्टको सेफ्टी छ, नेपालमा छैन। तपाईँले देख्नुभयो भने तपाईँ झन् मिडियामा हुनुहुन्छ, सानोतिनो कुरा अलिकति गल्ती हुँदाखेरि पनि हेलचेक्राइ लापरवाही भनेर ठुलो ठुलो फ्रन्ट पेजमा आउँछ। त्यसले गर्दा एउटा हतोत्साहित हुन्छ। काम गरिरहेको ठाउँमा चाहिँ सेक्युरिटी छैन, काम गर्दा गर्दै चाहिँ भिडले आएर चाहिँ भिडको आवाजसँग डराउनु पर्ने स्थिति छ। एउटा विधि र पद्धति हुन त हिजोको दिनभन्दा विकसित भइरहेको छ, यसलाई अझै विकसित गऱ्यो भने सायद ग्रामीणमा चाहिँ चिकित्सक नजाने होइन। अहिले तपाईँले हामी त एजुकेसनमा छौँ, हामीले विद्यार्थीहरूलाई सोद्धाखेरि सबैले चाहिँ हामी दूरदराजमा गएर काम गर्छौँ, हाम्रो एउटा यो हो, तर सधैँ अब 2 वर्ष काम गरौँ, त्यसलाई रोटेसनको बेसिसमा गरौँ न। 2 वर्षसम्म जाने, 2 वर्ष गए बापत तपाईँलाई यो हिजोको दिनमा चाहिँ दुर्गममा काम गर्नेलाई चाहिँ रेसिडेन्सी प्रोग्राम अलिकति मार्क्स एक्स्ट्रा आउँथ्यो, अब त्यो पनि हटाइदिएको छ। त्यो हटाइदिएको मोटिभेसनल फ्याक्टर्सहरू त्यसलाई इन्क्लुड गरौँ। दूरदराजमा दुर्गममा डाक्टरहरू बस्छन्, तर डाक्टर मात्र पठाएर तपाईँले एउटा आलाको भरमा र एउटा स्पाइग्नोम्यानोमिटर, बिपी प्रेसर र ऊ दिएर मात्र भएन। त्यहाँ त्यो अनुसारको ल्याब फेसिलिटी हुनु पऱ्यो, त्यो अनुसारको त्यो हजुर बस्नलाई उसको फेसिलिटी हुनु पऱ्यो, त्यो अनुसारले अपडेटेड त ऊ आफ्नो अपग्रेडेड त ऊ पनि हुनु पऱ्यो। यदि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट र हेल्थ फोर्सै पठाउनु पऱ्यो, अब डाक्टर मात्र भएन कि स्वास्थ्यकर्मीको टिमै चाहिँ हामीले पठाउनु पर्ने हुन्छ, डाक्टर मात्र त भएन, त्यहाँ सिस्टर चाहियो आइसियुमा, त्यसपछि तपाईँको त्यसमा एनेस्थेसियाको टेक्निसियन चाहियो, एनेस्थेसियाको ओटी सेट चाहियो, त्यो सँगसँगै डायग्नोस्टिक गर्नको लागि चाहिँ ल्याब इन्भेस्टिगेसन हुनु पऱ्यो। एउटा कम्प्रिहेन्सिभ प्याकेजमा लिएर जाउँ। गाउँ गाउँमा चाहिँ हजुर हामीले यो गर्न सक्यो भने चिकित्सकहरू नजाने भन्ने कुरा हो।